हजुर सबैमा नमस्कार। विशेष गरी चितवन उद्योग सङ्घ महिला उद्योगी मञ्चद्वारा जुन कार्य अहिले शुभारम्भ हुन जाँदैछ, यसका लागि हामी वडा नम्बर 10 का सम्पूर्ण परिवारले उहाँहरूलाई अग्रिम बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छौँ। विशेष गरी साँच्चै नै यो राज्यले संविधान बनाउने बेलामा या हामीले गरेको विभिन्न खाले आन्दोलनको परिणामबाट मुलुकमा लोकतन्त्रको प्राप्ति गऱ्यौँ, साथसाथै गणतन्त्रको पनि प्राप्ति गऱ्यौँ। तर त्यसपश्चात जुन एउटा संविधान कानुन बन्यो, त्यो कानुनले 33% हक अधिकार चाहिँ उहाँहरूको पार्टमा भनेर, महिला दिदीबहिनी आमाहरूको पार्टमा भनेर छुट्याएको पनि छ। तर त्योभन्दा नि फरक तरिकाले हेर्ने हो भने चितवन उद्योग सङ्घभित्र महिला उद्योगी मञ्च चाहिँ अलिक फरक तरिकाले मैले पाएको छु। त्यो भागभन्डा सिस्टम, यो चाहिँ कोटा भन्नभन्दा नि उहाँहरू आफैमा एउटा डिपेन्ड हुने र उहाँहरूले समाजका उद्योग आफ्नो व्यापार व्यवसाय मात्रै नभइकन सार्वजनिक कुराहरू, समाजका हरेक विषयवस्तुको चासो राख्ने, धार्मिक सांस्कृतिक रीतिरिवाज कुराहरू जोगाउने, हरेक त्यो पार्टमा पनि त्यो आफ्नो उद्योग सँगसँगै लिएर गइरहेको चाहिँ मैले चाहिँ फिल गरेको छु। त्यो कारणले गर्दा अब अहिले पनि साँच्चै नै भन्ने हो भने यो तीज चाहिँ एक्स्पो भनेर उहाँहरूले लास्ट इयर पनि गर्नुभएको थियो, फेरि अहिले पनि उहाँहरूले चाहिँ गर्नुभएको छ। अस्ति बिचमा एउटा बृहत हामी वडा अध्यक्षहरू सबैलाई बोलाएर राखेर भेला गरेरै प्रत्येक वडाको चाहिँ मिल्दासम्म चाहिँ दुईवटा तिनवटा नभए नि एउटासम्म टिमहरू गराउने र त्यहाँनिर स्टल पनि के हो त भन्दाखेरिमा बुकिङ गर्ने, जुन स्टलमा चाहिँ गाउँघरमा चाहिँ प्रडक्सन भएका चिजहरूलाई ल्याएर उद्योग सङ्घमा ल्याउने र त्यो उद्योग सङ्घबाट चाहिँ के भन्दा बिक्री वितरण गर्ने र हामीले आफूले आफ्नो मौलिकता अनुसार हामीले घरमा जीविकोपार्जनसँग जोडिने चिज जुन गरेका छौँ त्यसलाई लिएर आएर त्यहाँ देखाउने, एक्सपोज गराउने र यो चिज यहाँ प्राप्त गरिँदो रहेछ है भनेर चाहिँ मान्छेहरूले चाहिँ त्यो चिजसँग गएर जोडिने काम पनि भएको छ। अर्कोतिर साँच्चै सोचेर भन्ने हो भने हाम्रो समाजमा पहिला पहिला चाहिँ ढ्याँडो खाने भन्दा या मकैको चाख्राको भात खाने भन्दा मान्छेहरू लुक्थे भन्ने सुनिन्थ्यो। तर अब अहिले चाहिँ बिस्तारै यो दिन आयो कि सुगर, प्रेसर, युरिक एसिड हरेक डिजिजका कारणले गर्दाखेरिमा मान्छेले बिस्तारै चाहिँ राइस चाहिँ छोड्दै जाने, तर के भन्दा यो चाहिँ मकैको चाहिँ पिठो हरेक यो चिजतिर बिस्तारै ढेँडोतिर चाहिँ मान्छेहरू चाहिँ एट्र्याक्सनमा गइराख्नु भएको छ भने अब बिस्तारै हाम्रो आमा दिदीबहिनीहरूले जुन गाउँघरमा चाहिँ त्यो प्रडक्सन गर्नुहुन्छ, त्यो प्रडक्सन गरेका चिजहरू यो मेटेरियल यहाँ पाइन्छ भनेर पनि हामीले चाहिँ यहाँ सेन्टरमा लिएर आउने र यहाँ एक्सपोज गर्न चाहिँ पाउने एउटा वातावरण पनि बनाएको छ। त्यो कारणले गर्दाखेरिमा हरेक चिज मैले यसो सम्झन्छु, उहाँहरूले अब एउटा पहिला पहिला तिजको गीतहरू गाउने भन्ने चाहिँ एउटा कल्चरल ट्रेन्ड के थियो भन्दा सासु बुहारीको झगडा, पारिवारिक झगडा हो, यो इभन दो पोलिटिकल लिडरहरूले गरेका मिस्टेकहरूका कुराहरूलाई मात्रै चाहिँ पहिला पहिलाको गीतमा एउटा रोदन, एउटा पीडाका कुराहरू मात्रै हुन्थे। तर अहिलेका बिस्तारै चाहिँ के भन्दाखेरिमा समाजलाई सूचीकृत गराउने कुराहरू, समाजलाई चाहिँ अझ अगाडि चाहिँ छलाङ मार्ने कुराहरू, विकासका कुराहरू र एवेरनेसका चाहिँ पाठका कुराहरूलाई पनि त्यसका गीतहरूसँग जोडिएर लिएर आएर जुन तरिकाबाट एउटा साँच्चै नै महिला उद्यमी मञ्च हाम्रो जुन भरतपुर यहीँ 10 नम्बर वार्डमै रहेको छ चितवन उद्योग सङ्घमा, उहाँहरूले जुन कार्य गर्दै आउनु भएको छ अत्यन्तै प्रशंसनीय कार्य छ। त्यो कारणले गर्दा यो कार्यप्रति हामी वडाले फेरि पुनः सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ र साथै म हाम्रो 29वटै वार्डभित्र रहनुभएका सम्पूर्ण आमा दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई, बुवा आमाहरूलाई सबैलाई एकचोटि आएर यो भिजिट गरेर हेर्ने, यहाँभित्र भएका चिजहरूको विषयमा आफूले पनि त्यो चिजलाई एक्सेप्ट गरेर त्यो चिजहरूलाई लिने र त्यो चिजबाट भोलि अरू साथीहरूलाई पनि हेरिसकेपछि यसलाई यो चिज चाहिँ यहाँ प्राप्त गरिँदो रहेछ है भनेर त्यो ज्ञान सेयर गर्न पनि म अनुरोध गर्छु। र साथै हाम्रो वार्डबाट पनि यहाँ दुई तिनजना व्यापारी जो आमा दिदीबहिनीहरू आउनुभएको थियो उहाँहरूको लागि हामी एउटा स्टलको व्यवस्थापन गर्नेछौँ। दुईवटा समूह एउटै स्टलमा बस्न पाइन्छ, त्यो कारणले गर्दा जो इन्ट्रेस्टेड हुन्छ उहाँहरूले पनि वार्डमा सम्पर्क राखिदिनु होला र त्यो स्टलमा बसेर चाहिँ आफ्नो चाहिँ जे चिज छ त्यसलाई एक्सपोज गरिदिन हामी अनुरोध गर्दछौँ। साथै अरू जो साङ्गीतिक कार्य भनौँ या समाजको जनचेतनाको कुरा गर्नेको पाटोलाई पनि जोडेर लिएर आउनका लागि जो अहिले सप्तगण्डकी टोलबाट चाहिँ हाम्रो एउटा आमा समूहको ग्रुपहरू जाँदै हुनुहुन्छ, उहाँहरूले चाहिँ अत्यन्तै अरू आमा समूहकोले भन्दा पनि उहाँहरूले एकदमै सरल तरिकाबाट र व्यवहारिक र जुन विषयवस्तुसँग रहेर गीत प्रतियोगितामा भाग लिनुहुनेछ र मलाई लाग्छ उहाँहरूले पनि 10 नम्बर वार्डको चाहिँ इज्जत रहने तरिकाबाट प्रथम भएर आउनुहुन्छ भन्ने शुभकामना दिँदै मेरो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्ते।
नमस्ते, म भरतपुर 16 वडा अध्यक्ष अमृत राजमाल यहाँहरूलाई विनम्र साथ आग्रह गर्न चाहन्छु। आदरणीय वडावासी दाजुभाइ तथा दिदीबहिनीहरूमा यही भाद्र 7 गतेबाट 11 गतेसम्म चितवन उद्योग सङ्घ महिला उद्यमी मञ्च द्वारा आयोजित दोस्रो एक्सपो तथा व्यापार मेलामा सहभागी भइदिनु हुनको लागि म वडावासी आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनी उद्योगी उद्यमी महिला दिदीबहिनीहरूलाई विनम्र साथ आग्रह गर्न चाहन्छु। विशेष गरी यहाँ चाहिँ वडामा रहनुभएका जो साना तथा ठुला उद्योगको रूपमा स्थापना हुनुभएका उहाँहरूलाई व्यापार प्रवर्धनको लागि चाहिँ जुन मेलाले यहाँहरूको प्रमोटको लागि चाहिँ एउटा कन्सेप्ट ल्याएर यो 5 दिने एउटा एक्सपो सञ्चालनमा ल्याउन लाग्नुभएको छ। यसमा आदरणीय दिदीबहिनीहरूलाई सहभागी हुन अनुरोध गर्दै सेड्युल चाहिँ विभिन्न तरिकाले चाहिँ यहाँ 5 दिनसम्मको सेड्युल बनेको छ। 7 गते उद्घाटन समय 10:30 बजे राखिएको छ। साना उद्यमी लक्षित वर्ग प्रवर्धन कार्यक्रम राखिएको छ। त्यसमा एउटा सेड्युल बनेको छ। 8 गते नवीकरणीय ऊर्जा तथा ऊर्जा क्षमता सम्बन्धी कार्यशाला गोष्ठी राखिएको छ। विभिन्न कलाकारहरूले पनि मनोरञ्जन दिने एउटा यहाँ कार्यक्रममा सेड्युलमा छ। र 9 गते महिला उद्यमशीलताको सम्भाव्यता अवसर चुनौती विषयमा चाहिँ प्यानल सहितका छलफल हुने कार्यक्रम तय भएको छ। 10 गते यसै गरी उद्यमशीलता महिला शीर्षकमा तीज गीत प्रतियोगिता पनि यो एक्सपोलेमा चाहिँ एक दिनलाई चाहिँ त्यो विशेष दिन मानेर छुट्याइएको छ। नजिकै गरेको तिजको पनि अवसरमा पारेर यसै गरी अन्तिम तथा 11 गतेको दिन चाहिँ दिगो उद्यमशीलताको लागि सिप विकास तालिमको भूमिका विषयमा छलफल गरी प्रदर्शनको समापन कार्यक्रम हुन गइरहेको छ। यसमा आदरणीय वडावासी सम्पूर्णमा तीज गीतमा पनि यहाँका विशेष गरी के शीर्षकमा छ नि हाम्रो तिजको चाहिँ हैन, विशेष त्यो तीज गीतमा चाहिँ उद्यमशीलतामा महिलाको सहभागी भन्ने एउटा शीर्षकमा जो उत्कृष्ट हुनुहुन्छ उहाँलाई पुरस्कृत गर्ने गरी सहभागी हुनको लागि पनि म आग्रह गर्न चाहन्छु। यसै गरी यो एक्सपोमा केही वडावासीहरूलाई राहत होस् भन्ने हिसाबले चाहिँ प्रति स्टल 30,000 रुपियाँ तोक्नु भएको एक्सपोले चाहिँ हामीले वडा मार्फत एउटा स्टल पनि प्रोभाइड गरेका छौँ। आदरणीय वडावासी दाजुभाइ दिदीबहिनीहरूलाई त्यो स्टलको चाहिँ उपभोग गरी भरपुर फाइदा लिन पनि आग्रह गर्न चाहन्छु।
चितवन उद्यमी महिला सङ्घले चितवनमा एउटा उद्योग व्यापारको आयोजना गरेकोमा भरतपुर महानगरपालिका वडा नम्बर 26 ले महिला उद्यमीहरूलाई हार्दिक स्वागत गर्दछ। दोस्रो, महिलाहरूले अहिले हरितालिका तीजमा तीजको कार्यक्रम पनि प्रस्तुत गर्न गइरहनु भएको छ। हाम्रो चाहिँ परम्परागत अनुसारको चाहिँ चाडबाडमा त्यसमा पनि हामी सबै 29 नम्बर वडाका साथीहरू पनि सहभागी भइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। चितवन उद्योग सङ्घले उद्यमशीलताको आयोजना गरेको छ। त्यसमा चाहिँ हाम्रो भरतपुर महानगरपालिका वडा नम्बर 26 ले पनि हामीले सोचेअनुसार एउटा स्टल लिएका छौँ। त्यो स्टलमा दुईटा चाहिँ उद्यमीहरू जाने भन्ने कुरो हामीले सोच बनाएका छौँ। त्यसमा पनि यहाँहरू सबैले सहभागी भइदिएर हाम्रो उद्यमशीलतालाई पनि अवलोकन गरिदिनु होला र यसलाई हामी सबै मिलेर यो महिलाहरूले एकदम अत्यन्तै चाहिँ ऊर्जाशील रूपमा चाहिँ अगाडि बढाएको कार्यक्रम हामी सबै मिलेर यसलाई सफल बनाइदिनु होला भनी पनि हार्दिक अनुरोध गर्दछु र 26 नम्बर वासीले उत्पादन गरेको चिज पनि अवलोकन गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
यहाँहरू सबैलाई नमस्कार एवं स्वागत वार्ड कार्यालयमा। चितवन उद्योग सङ्घको सहयोगमा यो उद्यमशील एक्स्पो तथा व्यापार मेला आयोजना गर्नुभएकोमा यहाँहरूलाई सर्वप्रथम म धन्यवाद व्यक्त गर्न चाहन्छु। यसमा यहाँहरूले राखेको स्टलमा एउटा हाम्रो पनि वार्डको तर्फबाट महिला उद्यमीहरूको लागि भनेर हामीले एउटा स्टल बुक गरेका छौँ। त्यो हाम्रा चाहिँ महिला दिदीबहिनीहरूले अब त्यसमा गएर आफूले उत्पादन गरेका चिजहरूको चाहिँ प्रदर्शनी एवं व्यापार गर्नुहुनेछ।
र दोस्रो यहाँहरूको चाहिँ यो एउटा जुन नवीकरण ऊर्जा तथा ऊर्जा क्षमता दक्षता सम्बन्धीको कार्यशाला गोष्ठी राख्नु भएको छ। यो गोष्ठीले हाम्रो वार्डभित्र भएका त्यसमा चासो राख्ने सबैलाई उपस्थित भएर त्यसको शोभा बढाइदिनको निम्ति नि आग्रह गर्छु। यहाँहरूले राखेको यस्तो किसिमको एउटा एक्स्पो र तपाईँको चाहिँ यो महिलाहरू सम्बन्धीको चाहिँ कार्यक्रमले एउटा ऊर्जा सबै वार्डवासी एवं नगरवासीहरूमा ऊर्जा छाओस् भन्ने मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
सम्पूर्णमा नमस्कार। चितवन उद्योग सङ्घ महिला उद्यमी मञ्चद्वारा आयोजना गरिएको तीज विशेष कार्यक्रमको पूर्ण सफलताको शुभकामना। उक्त कार्यक्रममा भरतपुर महानगरपालिका वडा नम्बर 14 को तर्फबाट पनि स्टल सहभागिता रहेको हुँदा सम्पूर्णलाई अवलोकन गरी सफल पारिदिन हुन हार्दिक अनुरोध गर्दछु। साथै 9 गते आयोजना हुन गइरहेको महिला उद्यमी उद्यमशीलताको सम्भाव्यता, अवसर र चुनौती विषयक प्यानल छलफल कार्यक्रममा सम्पूर्णलाई जोडी उक्त कार्यक्रम सफलतापूर्वक सम्पन्न गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। नमस्कार।
नमस्कार। चितवन उद्योग सङ्घ महिला उद्यमशीलले आयोजना गरेको दोस्रो तीज विशेष उद्यमशील एक्स्पो तथा व्यापार मेलाको पूर्ण सफलताको कामना गर्दछु। साथै उक्त मेलामा भरतपुर महानगरपालिका वडा नम्बर 21बाट स्टल सहितको सहभागी हुने हुँदा उक्त कार्यक्रममा अवलोकन गरी सफल बनाइदिनु हुन समेत हार्दिक अनुरोध गर्दछु।
चितवन उद्योग सङ्घ र यो चितवन विशेष तीज विशेष कार्यक्रम जुन गर्नुभएको छ, यो महिला उद्यमशील मञ्चबाट उहाँहरूलाई यो कार्यक्रम गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।